नमस्कार दर्शकवृन्द, एसके लाइभ समाचारमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। मुख्यमन्त्री पवन चामलिङले गरे दक्षिण सिक्किमको भ्रमण। तीनधारेबाट एकजना विमल पन्थी पक्राउ। अलिपुरद्वार जिल्ला प्रशासनको तर्फबाट कालचिनीमा तपाईको कमानमा प्रशासन कार्यक्रम आयोजना। सेवक थाना पुलिसको तर्फबाट निशुल्क रक्तदान शिविर आयोजना। कालचिनीमा नशालु पदार्थ सहित दुईजना आरोपी पक्राउ। असममा प्रशासनको कडा सुरक्षाबीच दोस्रो चरणको पञ्चायत चुनाव सम्पन्न। कालेबुङमा एक दिवसीय दन्त जाँच शिविर सम्पन्न। हाम्रो अचार लघु उद्योगले मनायो दोस्रो स्थापना दिवस। नक्कली स्ट्याम्प सहित पक्राउ गरेको आरोपी युवकलाई अदालतमा पेश। कालचिनीमा अग्नेयास्त्र सहित एकजना युवक पक्राउ। अब समाचार विस्तारमा। मुख्यमन्त्री पवन चामलिङले आइतबार दक्षिण जिल्लाको नाम्ची नजिक नादक गुम्बाको भ्रमण गर्नुको साथै गुम्बा परिसरमा आयोजित लोसुङ नामसुङ उत्सव कार्यक्रममा पनि सहभागिता जनाए। यस अवसरमा मुख्यमन्त्रीले गुम्बामा प्रार्थना पनि गरे। मुख्यमन्त्री चामलिङले उपस्थित सबैलाई लोसुङ र नामसुङ पर्वको शुभकामना व्यक्त गरे। यसको साथै तिनले लोसुङ र नामसुङ पर्वको विशेषता र भगवान गौतम बुद्धको जीवनी एवं तिनले दिएका शिक्षाबारे पनि बताए। तिनले सम्पूर्ण राज्यवासीलाई भगवान बुद्धले देखाएको ज्ञानको बाटोमा हिँडेर आफ्नो जीवनलाई अर्थपूर्ण बनाउने अपिल गरे। एसडीएफ सरकारले धार्मिक क्षेत्रमा गरेका विभिन्न कामहरूमाथि प्रकाश पार्दै अब सिक्किम राज्य एउटा सिङखाम अर्थात् देवभूमि बनेको मुख्यमन्त्रीले आज बताए। सरकारले राज्यमा शान्ति र भाइचाराको व्यवस्था बनाइराख्न सक्रिय पहल गर्दै आएको र सिक्किमवासीले पनि यस शान्ति र भाइचारालाई बचाइराख्न आफ्नो पक्षबाट योगदान दिनुपर्ने तिनले थप बताए। यस अवसरमा आधुनिक र वैज्ञानिक युगमा आध्यात्मिक र मानवीय मान्यतालाई बचाइराख्नु चुनौतीपूर्ण कार्य बन्दै गएको मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा बताए। आधुनिक र आध्यात्मिकता दुवै अनिवार्य छ भन्दै यसमा सन्तुलन बनाइराख्नु पर्ने कुरामा तिनले जोड दिए। आफ्नो सम्बोधनमा कार्यक्रममा मुख्यमन्त्री चामलिङले एसडीएफ सरकारले पछिल्ला 24 वर्षमा गरेका विभिन्न विकासमुखी कार्यहरूको पनि उल्लेख गरे। दार्जिलिङ पहाडमा विमल पन्थीहरू पक्राउ हुने क्रममा जारी छ। यसै क्रममा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य तथा गोजामुमो तीनधारे महानदी समष्टिको संयोजक विमल दर्जी पक्राउ भएको छ। विमलपन्थी मोर्चा नेता विमल दर्जी पक्राउ भएको छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य रहिआएको तथा गोजामुमो तीनधारे महानदी समष्टिको संयोजक साथै मोर्चा समर्पित श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको खरसाङ महकुमा समितिको संयोजक रहेर काम गरिसकेका थिए। तिनलाई शनिबार दिउँसो तीनधारेबाट पक्रेर सोधपुछको लागि खरसाङ थाना पुर्याएको थियो। पुलिस सूत्रबाट थाहा लागे अनुसार दर्जीलाई शनिबार बेलुकीसम्म केरकार गरिएको थियो अनि आइतबार खरसाङको कोर्टमा पेश गरिएको छ। तिनलाई गत वर्षको 105 दिनको आन्दोलनको समय लागेको विभिन्न मुद्दाहरूका आधारमा पुलिसले पक्राउ गरेको जानकारी पुलिस सूत्रबाट थाहा लागेको छ। तिनको नाममा पहिल्यैबाट वारेन्ट जारी गरेकोले शनिबार दिउँसो तीनधारे क्षेत्रबाट पक्राउ गरेर खरसाङ पुलिस थाना लगेर आइतबार कोर्टमा पेश गरियो। दर्जी वर्तमानमा विनय तामाङ गुटमा आए तापनि त्यति सक्रिय रूपमा भने अघि आएर क्रियाकलाप गरेका थिएनन्। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा आइतबार अलिपुरद्वार जिल्ला प्रशासनको तर्फबाट कालचिनीमा तपाईको कमानमा प्रशासन सचेतना कार्यक्रम आयोजना गरियो। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा आइतबार अलिपुरद्वार जिल्ला प्रशासनको तर्फबाट कालचिनी ब्लक अन्तर्गत पर्ने भार्नाबारी अनि तोर्सा चिया कमानमा तपाईको कमानमा प्रशासन नामक सचेतना कार्यक्रम आयोजना गरियो। मुख्यमन्त्रीको निर्देशमा प्रत्येक चिया बगानहरूमा उक्त सचेतनता कार्यक्रम आयोजना भइरहेको छ। चिया श्रमिकहरूको समस्या आफ्नो समस्या रहेको बताउँदै तिनीहरूको विविध समस्याहरू सुन्नको निम्ति उक्त कार्यक्रम आयोजना गरेको बताइएको छ। कार्यक्रममा अलिपुरद्वार जिल्ला शासक निखिल निर्मम, अलिपुरद्वार सांसद दशरथ तिर्की लगायत जिल्लाका अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो।
এই মানে কাজটা, এই ধরনের প্রোগ্রামটা আজকে সত্যি তো আমরা চায় বাগানের লোক একদম ইনোসেন্ট, যা যা গভর্নমেন্ট থেকে দিচ্ছে বিনামূল্যে, বিনা পয়সায়, হ্যাঁ, অনেক আমরা চা বাগানের লোক, হ্যাঁ, আনকনসিয়াসনেস হওয়াতে আমরা অনেক কিছু জানতে পারছি না, যেটাকে আজকে ডিএম যে উদ্যোগটা নিয়েছে, আমার তো খুবই ভালো লাগে। আজকে দেখেন সব অফিসাররা চলে আসে, আজকে সপ্তাহে সারাদিন কাজ করে সপ্তাহে একদিন ছুটি পায়, হ্যাঁ, সেই ছুটির দিনকেও ওরা আমাদের সুবিধার জন্য, আমাদেরকে সহযোগিতার জন্য ওনারা আজকে নিজের মানে একটা দিন কেউ আমাদের কাছে দিয়ে দিলেন। আমি খুবই গর্বিত। আমি আমার এই আপনার বাগানে প্রশাসন এই প্রোগ্রাম নিয়ে খুবই গর্বিত আমরা। সবাইকে, আপনাদেরকেও ধন্যবাদ, আপনারা সবাই সহযোগিতা করছেন।
এই সমস্যাগুলো আমাদের নজরে আনার জন্য এই প্রোগ্রামগুলো আমরা করছি। এই সমস্যাগুলো আমাদের নজরে এসছিল। আর আমাদের জেলা পরিষদের এক্সিকিউটিভ ইঞ্জিনিয়ার আছে এখানে, ব্লক থেকে বিডিও আছে, আর পঞ্চায়েত সমিতি থেকেও লোক আছে। তো আমরা এই কমপ্লেনগুলো আমরা নিয়েছি, খুব তাড়াতাড়ি আমরা কাজ করার জন্য আমরা চেষ্টা করব। সুভাষিনী চা বাগান থেকে কিন্তু এই কমপ্লেন আমি কিন্তু লিখিতভাবে পাইনি, কিন্তু আপনি যেহেতু বলেছে আমি এটা অবশ্যই আমি দেখব। ল্যাট্রিন নিয়ে কিছু কমপ্লেন পেয়েছি, ল্যাট্রিন আমরা সার্ভে করব, যদি ঠিকঠাক ল্যাট্রিন হয়নি ওটা আমরা করে দেব। পানীয় জলের সমস্যা আমি পেয়েছি পিএইচই থেকে। আনফর্চুনেটলি আজকে এই ক্যাম্পে লোক ছিল না, ওটা পিএইচইর যে এক্সিকিউটিভ ইঞ্জিনিয়ার আছে ওনার সঙ্গে আমরা টেক আপ করবো।
सर, राशन को लेकर क्या समस्या है सर?
राशन को लेकर 2-3 कंप्लेन मेरे पास आया था, वो बोला था ठीक ठाक राशन नहीं मिल रहा है बोला था, कोई एक डिस्ट्रीब्यूटर का नाम भी बोला था, तो हम वहाँ रेड करेंगे।
सर, इसके अलावा सर ये इससे पिछले हफ्ते में सर राशन में तेल नहीं दिया गया, ये भी कंप्लेन सर अभी तक।
तेल के बारे में भी कंप्लेन मिला, ये एक पर्टिकुलर डिस्ट्रीब्यूटर के विरुद्ध ही कंप्लेन मिला था। हम डीसीएफएस को बोला है वहाँ पे रेड करके मुझे रिपोर्ट देने के लिए।
अलिपुरद्वारको सीपीएम जिल्ला कार्यालयमा आइतबार एउटा पत्रकार सम्मेलन आयोजना गरेर सीपीएम नेता सूर्यकान्त मिश्राले राज्यव्यापी रथ यात्रालाई केन्द्र गरेर भाजपामाथि कटाक्ष कसे।
এখানে এই বিজেপি উত্তরবঙ্গে আলিপুরদুয়ার তার মধ্যেই পড়ে এবং সাধারণভাবে সারা রাজ্যে সারা দেশে এটা একটা বিপজ্জনক চ্যালেঞ্জ আমাদের সামনে, পশ্চিমবাংলার মানুষের সামনে, যার রেনেসাঁ নবজাগরণ থেকে আরম্ভ করে যে ঐতিহ্য পশ্চিমবাংলার রয়েছে, যেটা সম্প্রদায়গুলোর মধ্যে সম্প্রীতি, জাতি ভাষা বর্ণ ধর্ম নির্বিশেষে মানুষের মধ্যে যে সম্প্রীতি, যুক্তিবাদ, বিজ্ঞান চেতনা, এই পুরো ঐতিহ্যটাকে এরা তথাকথিত ভোটের রথের চাকায় গুঁড়িয়ে দিতে চায়, দাঙ্গা বাঁধাতে চায়। আমি আগেও বলেছি, আবার বলছি যে রথ নামে যা হচ্ছে এখানে সেটা রথ না। রথ তো ভালো জিনিস, কারণ ওখানে জগন্নাথের রথ হয়, তাতে সব মানুষ, লক্ষ লক্ষ মানুষ ধরেন বিভিন্ন জায়গায় রথ হয়, পাঁপড় খায়, ভালো, এগুলো খারাপ কিছু না। কিন্তু যেটা হচ্ছে সেটা হচ্ছে যে এই এয়ার কন্ডিশন রথ, এখানে জগন্নাথ বলরাম এরা হচ্ছেন মোদি আর অমিত শাহ। আর মুখ্যমন্ত্রীকে আমরা বলেছি যে আপনি এখানে রথ নিয়ে কি হবে, আদালতে এত সব হচ্ছে বিতর্ক ইত্যাদি, এবং ডিভিশন বেঞ্চ পরিষ্কার বলে দিয়েছে যে সরকার কিছু করছে না কেন, সরকারের অবস্থান কি, সেটা ডিভিশন বেঞ্চে কার্যত সরকারকে ভর্ৎসনার সামিল। মুখ্যমন্ত্রী এখনও পর্যন্ত ওর অবস্থান কি স্পষ্ট করেননি। উনি যা বলেছেন যে রথ যাবে আর তার পিছনে পিছনে ইনি ঝাঁট দিতে দিতে যাবেন, এই হচ্ছে ওর অবস্থা। আর এক জায়গায় কোথায় কে বলেছে যে না আমরা সামনে খোল করতাল বাজাতে যাব, এদের শ্মশানে নিয়ে যাব, ওর দলের কেউ বলেছে কোথাও। এগুলো কোনো রাজনৈতিক অবস্থান না।
समाजको दायित्व पालन गर्दै सेवक थाना पुलिसको तर्फबाट आइतबार एउटा निशुल्क रक्तदान शिविर आयोजना गरियो। कालचिनी थाना पुलिसले विशेष अभियान चलाएर भिन्न भिन्नै ठाउँबाट नशालु पदार्थसहित दुईजनालाई यससित जडित मामिलामा पक्राउ गरेको छ। पक्रा पर्नेहरूमध्ये एकजना हेमिल्टनगञ्जका 38 वर्षीय औषधि विक्रेता शैलेन उर्फ बाप्पी धर अनि अर्को कालचिनी निवासी 43 वर्षीय शुक्ला रावतको रूपमा चिन्हित भएको कालचिनी पुलिस सूत्रले जनाएको छ। दुवै आरोपीलाई आइतबार अलिपुरद्वार जिल्ला अदालतमा पेश गरिएको कालचिनी थाना सूत्रले जनाएको छ। दुवै आरोपीले दीर्घ दिनदेखि अवैध नशालु ड्रग्स।
धन्दामा संलिप्त रहेको सुइँको पाएपछि एउटा विशेष अभियान चलाएर तिनीहरूलाई पक्राउ गरिएको बताइएको छ। पुलिसले आरोपीहरूबाट 1200 नशालु पदार्थ ट्याब्लेट र 24 स्ट्रिप्ड क्याप्सुलहरू साथै कफ सिरपहरू फेला पारेको छ। समाचारको क्रममा भएको छ छोटो विश्रामको।
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। असम राज्यको 10वटा जिल्लाहरूमा प्रशासनको कडा सुरक्षा व्यवस्था बीच दोस्रो चरणको पञ्चायत चुनाव आइतबार दिउँसो 3 बजे समाप्त भयो। प्रशासनको कडा सुरक्षाबीच असम राज्यको 10वटा जिल्लाहरूमा आइतबार मतदान शान्तिपूर्वक ढङ्गमा समाप्त भयो। तर कतिपय मतदान केन्द्रहरूमा अशान्ति सृष्टि भएकोले ती केन्द्रहरूमा आगामी 11 डिसेम्बरको दिन फेरि चुनाव गरिने सम्बन्धित चुनाव आयोग सूत्रले जनाएको छ। उक्त चुनावको परिणाम घोषणा आगामी 12 डिसेम्बरको दिन हुनेछ। गोजमुमो तीनधारे महानदी समष्टिको सभा समष्टिको कार्यकारी सभापति सीबी राईको अध्यक्षतामा गोजमुमो खरसाङ महकुमा पार्टी कार्यालयमा सम्पन्न भयो। गोजमुमो तीनधारे महानदी समष्टिको सभा समष्टिको कार्यकारिणी सभापति सीबी राईको अध्यक्षतामा गोजमुमो खरसाङ महकुमा पार्टी कार्यालयमा सम्पन्न भयो। सभा चर्चा भएपछि गोजमुमो तीनधारे महानदी समष्टिको आयोजनामा आगामी 30 डिसेम्बरको दिन एक संगोष्ठी कार्यक्रम गरिने भएको छ। यस संगोष्ठीको विषय दार्जिलिङ पहाडको समुदाय र सामाजिक, शैक्षिक, आर्थिक, बौद्धिक रहेको छ। यस संगोष्ठी तीनधारेको 20 माइल स्थित स्मृति वनमा हुने भएको छ भने यसमा विशेष वक्ताहरू बोलाइने भएको छ। जीटीए बीओए उपाध्यक्ष अनित थापा पनि विशेष रूपमा उपस्थित हुने भएको जानकारी गोजमुमो तीनधारे महानदी समष्टिको सांगठनिक सचिव उत्तम छेत्रीले जनाएका छन्। उक्त सभामा गोजमुमो खरसाङ महकुमा समितिको सभापति किशोर थापा, तीनधारे महानदी समष्टिको उपाध्यक्ष राजीव थापा, सचिव सञ्जीव लामा, समष्टिको युवा मोर्चा सभापति अनिल राई लगायत अन्यहरू उपस्थित रहेका थिए।
ती सम्पूर्ण महानुभावहरूलाई उक्त सङ्गोष्ठीमा पूर्ण रूपले भेला भई त्यस बौद्धिक सङ्गोष्ठीमा जुन प्रकारको विषयवस्तुहरू त्यहाँनिर उजागर गरिनेछ त्यसलाई चिन्तन मनन गरेर त्यस क्षेत्रको विकास अनि जिटिए क्षेत्रको सर्वाङ्गीन विकासको लागि लागि परिदिने निवेदन गर्दै निवेदन गर्दै भोलिको दिनमा त्यस क्षेत्रलाई मात्र होइन जिटिए क्षेत्रको अन्य अन्य समष्टिहरू अन्य अन्य क्षेत्रहरूलाई पनि समेटेर लाने एउटा हामीले पहल गरेको हुनाले गर्दाखेरि निश्चय पनि हामी यो जुन बौद्धिक सङ्गोष्ठी छ त्यसमा हामी सफल हुन्छौँ भन्ने हामीले पूर्ण विचार समष्टिले गरेको छौँ। पूर्ण रूपले हामी समष्टिमा त्यस विषय लिएर हामीले समष्टिले पूर्ण रूपले हामीले सफलता प्राप्त गर्न सक्छौँ भन्ने हामीले लागेको छ।
कालेबुङ सेवा सदन अस्पतालमा आइतबार एक दिवसीय दन्त जाँच चिकित्सा शिविर सम्पन्न भयो।
कालेबुङ सेवा सदन अस्पतालमा आइतबार एक दिवसीय दन्त जाँच चिकित्सा शिविर सम्पन्न भयो। कृष्ण प्रणामी युवा समितिद्वारा आयोजित उक्त शिविरमा सिलगढीका एक प्रसिद्ध दन्त चिकित्सक डाक्टर इभानाम डेले प्रमुख रूपले सेवा पुर्याएका थिए भने शिविरमा कालेबुङ वरिपरिका लगभग 45 जना दन्त रोगीहरूले लाभ लिएका छन्। शिविरबारे आयोजक पक्षबाट श्रद्धा गर्गले अधिक जानकारी दिएकी छन्।
यो बेसिकली त डेन्टल हेल्थ चेकअप हो, फ्रीमा गरेको हामीले। कालिम्पोङमा निकै हेल्थ चेकअप भएको छ, तर डेन्टल स्पेसिफिकली यो दाँतको लागि चाहिँ भएको छैन। सो हामीले स्पेसली सिलगढीबाट डक्टर्स बोलाएको छ, यिनीहरूले चाहिँ दाँतको चेकअप गरायो। हाम्रोमा आज जसरी अलमोस्ट 40-45 पेसेन्ट्सहरू आयो चेकअप गर्नु लागि। अन्त रेस्पोन्स चाहिँ राम्रो थियो। अन्त यहाँ चाहिँ डक्टर एउटा त महाराजा अग्रेसनमा बस्नुहुन्छ, अन्त प्राइभेट क्लिनिक पनि छ सेवकमा। अन्त यहाँ आज चाहिँ जस्ट फर्स्ट ट्रिटमेन्ट जुन चाहिँ हुँदैछ, चेकअप गर्नु हुँदैछ, दबाई दिनुहुँदैछ फ्रीमा। अन्त फर्दर अगर ट्रिटमेन्ट जरुरत छ भने चाहिँ सिलगढी गएर चाहिँ फ्री अफ कस्टमा, मतलब या त डिस्काउन्टेड रेटमा, जति अब आरसिटीको 5-6 हजार लाग्छ भने चाहिँ उहाँले 4,000मा गर्नुहुँदैछ हो। त्यसरी हो प्रोग्राम चाहिँ। अन्त यो अर्गनाइज चाहिँ यहाँ कृष्ण प्रणामी युवा समितिले गर्नुभएको।
कालचिनी थाना अन्तर्गत राईमटाङ चियाबारीको नाट्य मञ्चमा आइतबार स्वेच्छासेवी सामाजिक संगठन सहयोग फाउन्डेसनको आयोजनामा एउटा सचेतना कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा ड्रग्स अनि मानव तस्करी जस्ता अपराधमाथि उपस्थित वक्ताहरूले आ-आफ्नो विचार राखेका थिए। कार्यक्रममा सहयोग फाउन्डेसनको सदस्य पवन यल्मो लगायत विकास राई, प्रेमिका गुरुङ, शशि लामा शेर्पाले सक्रिय सहयोग प्रदान गरेको सचिव पवन यल्मोले जनाएका छन्। कार्यक्रममा सहयोग फाउन्डेसनको सभापति सन्जोग दर्जीले आफ्नो जीवनको तितो भोगाई र एक समय ड्रग्स र नसाले शेष भइसकेको विवरण गर्दै कुलतले आज हाम्रो समाजलाई पियक्कड बनाएको र यसबाट मुक्त हुनलाई हामी आफै सचेत बन्नुपर्ने आह्वान गरेका थिए। सहयोग फाउन्डेसनको सचिव पवन यल्मोले आजको सचेतना कार्यक्रम सफल भएको दावी गर्दै कार्यक्रममा विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरू एवं गाउँका प्राय 100 भन्दा अधिक मानिसहरूको उपस्थिति रहेको जनाएका छन्।
फाउन्डेसनद्वारा एन्टी ड्रग्स यानि नशामुक्त हाम्रो समाज गर्ने उद्देश्य लिएर आज राइमाटाङको यो नाट्य मञ्चमा हामीले प्रोग्राम राखेको छ र आउँदो दिनमा हामी अरू अरू जग्गामा पनि हामी यो प्रोग्राम राख्छौँ। किनभने नसाले गर्दा अहिले हाम्रो समाज, हाम्रो गाउँ, हाम्रो यो राज्य, हाम्रो देश नै असुरक्षित भइसकेको छ। युवा पिँढीहरू धेरै बिग्रिसकेको छ। त्यस कारणले गर्दा चाहिँ सहयोग फाउन्डेसनको एउटा सोचद्वारा नै आज हामी यो एन्टी ड्रग्स अवेरनेस क्याम्प राखेको छौँ। यसमा मुख्य अतिथिको रूपमा हाम्रो कालचिनी थाना प्रभारी श्रीमान अभिषेक भट्टाचार्य र तपाईँको हाम्रो जिल्ला परिषद गणेश महली, हाम्रो जुन चाहिँ पञ्चायत समिति जो राजकुमार भुजेल, धेरै अब हाम्रो अतिथिहरू आएको थियो। र अवेरनेस स्पिचको रूपमा हाम्रो डाक्टर मन्ना मुखर्जी छ, जो कि अलिपुरद्वार कुचबिहार तपाईँको सिनी कोअर्डिनेटर हो। र साथसाथमा हाम्रो ब्लेस फाउन्डेसनद्वारा तपाईँको सन्जोग दर्जी स्पेसली अब अवेरनेस स्पिचको लागि आएको छ, हामीले निम्ताएको छ।
बितेको 2 वर्षदेखि कालेबुङवासीलाई घरेलु अचार पस्किँदै आएको हाम्रो अचार लघु उद्योगले 2 वर्ष पूरा गरेको अवसरमा आइतबार आफ्नो दोस्रो स्थापना दिवस मनायो। कालेबुङ बम बस्तीमा लघु उद्योग खोलेर बितेको 2 वर्षदेखि कालेबुङवासीलाई घरेलु अचार पस्किँदै आएको हाम्रो अचार लघु उद्योगले 2 वर्ष पूरा गरेको अवसरमा आइतबार लोवर बम बस्तीमा आफ्नो दोस्रो स्थापना दिवस मनायो। स्थापना दिवस समारोहमा सभापति सुषमा न्यौपाने, पवित्र लामा, जीटीएका सिंचाई निर्देशक कपिल दाहाल, भूमि संरक्षण विभागका सहनिर्देशक सुदीप मण्डल विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रमबारे संस्थापक हेम कुमार छेत्रीले अधिक जानकारी दिएका छन्।
आज 9 डिसेम्बर हाम्रो अचार समूहको दोस्रो वर्षगाँठ, हामीले दोस्रो वर्ष पुरा गरे भएकोमा हामीले दोस्रो वर्षगाँठ मनाउँदैछौँ। यसलाई हामीले एउटा उत्सुकतासित पालन गर्दैछौँ। 2016 को 9 डिसेम्बरमा हामीले यस पहाडी क्षेत्रका विभिन्न सतहका महिलाहरू साथै युवाहरूलाई लिएर एउटा समूहको सुरुवात गरेका थियौँ। त्यसमा हामीले सुरुवाती क्रममा 10जनालाई लिएर हामीले सुरु गरेका थियौँ। त्यसमा म्याक्सिमम् चाहिँ 90% महिलाहरू थिए भनेदेखि 10% मात्र युवाहरू थियो। त्यसको बादमा जब हामी यो अवस्थामा आइपुगेको छौँ, अहिले 2 वर्ष आज पुरा भएको छ र 2 वर्ष आइपुग्दा हाम्रोमा अहिले 20 जनाको मेम्बर छ।
सिलगढी मेट्रोपोलिटन पुलिसको डिटेक्टिभ विभागले एउटा अभियान चलाएर नक्कली स्ट्याम्प सहित पक्राउ गरेको आरोपी युवकलाई आइतबार सिलगढी अदालतमा पेश गरियो। सिलगढी मेट्रोपोलिटन पुलिसको डिटेक्टिभ विभागले एउटा अभियान चलाएर नक्कली स्ट्याम्प सहित सन्दीप नाग नाम गरेको युवकलाई पक्राउ गरेको छ। पुलिसले आरोपी युवकबाट धेरै नक्कली रबरको स्ट्याम्पहरू जफत गरेको छ। यसका साथै उक्त युवक विरुद्ध नक्कली ड्राइभिङ लाइसेन्स बनाउने गरेको आरोप रहेको छ। सिलगढीको चम्पासरी इलाकाको एउटा दोकानबाट तिनलाई पक्राउ गरेको थियो। तिनी विरुद्ध नक्कली ड्राइभिङ लाइसेन्स लगायत नक्कली विभिन्न सरकारी स्ट्याम्पहरू बनाउने गरेको आरोप रहेको पुलिस सूत्रले जनाएको छ। आरोपी युवकलाई सोमबार सिलगढी अदालतमा पेश गरियो। कालचिनी थानाको मदनपुर इलाकाबाट आग्नेयास्त्र सहित पक्राउ भएको युवकलाई आइतबार अलिपुरद्वार अदालतमा पेश गरियो। कालचिनी थाना पुलिसले यहाँको मदनपुर इलाकाबाट आग्नेयास्त्र सहित उत्पल बर्मन नाम गरेको युवकलाई पक्राउ गरेको कालचिनी ओसी अभिषेक भट्टाचार्यले जनाएका छन्। टुरिस्टको सामग्रीहरू छिनताई गर्ने उद्देश्यमा आरोपी युवक उक्त क्षेत्रमा लुकेर बसेको पुलिस सूत्रले जनाएको छ। आरोपी युवकलाई आइतबार अलिपुरद्वार अदालतमा पेश गरिएको छ। मेधावी विद्यार्थीहरूलाई निशुल्क कोचिङ क्लास गराउन उद्देश्यमा आइतबार सिलगढीको मोडल हाई स्कुलमा बिहारी कल्याण मञ्चद्वारा जाँच परीक्षा आयोजना गरियो।
हम लोग ये बिहारी कल्याण मंच का जो मेन उद्देश्य है, जैसे सब अधिकतर संस्था या पॉलिटिकल पार्टी से लोग बोलता है कि नेशन बिल्डिंग, तो नेशन बिल्डिंग का मेन जड़ होता है अपना टाउन का जनता को कॉन्शियस करना, एजुकेट करना, क्योंकि पूरा जड़ जो है नेशन बिल्डिंग का is education is the main. और एजुकेशन जब अपना हम जो होम टाउन है उसको जो अंडर प्रिविलेज जो लड़का लोग लड़की लोग है, जो स्टूडेंट्स है, हम लोग बिहारी कल्याण मंच उन लोग को फ्री एजुकेशन कोचिंग देना चाहता है कि वो लोग बढ़िया अपना बोर्ड का एग्ज़ाम पास करे और लोग का मालूम हो, कॉन्शियस हो कि अपना एजुकेशन के माध्यम से कि राइट क्या है, रॉन्ग क्या है। उस हिसाब से हम लोग का सिलीगुड़ी का भविष्य बढ़ेगा, सिलीगुड़ी का भविष्य बढ़ेगा, क्योंकि यंग यूथ से ही कोई भविष्य बढ़ता है कोई टाउन का, तो सिलीगुड़ी का भविष्य बढ़ेगा तो हम लोग का इंडिया का भी भविष्य बढ़ेगा। और ये बिहारी कल्याण मंच ऐसा संस्था है कि ये फ्री ऑफ कॉस्ट, सिर्फ बिहारी लोग के लिए नहीं, बिहारी, नेपाली, हम लोग मुस्लिम, बंगाली, जो भी रिलीजन का हो, जो भी कास्ट का, सबको हम लोग फ्री कोचिंग देना चाहते हैं।
ये जो है आज से स्टार्ट हुआ है हम लोगों का। आज हम लोगों का टेस्ट चल रहा है। इस टेस्ट करने के बाद में कौन से बच्चे किस कैटेगरी के हैं उसी हिसाब से उनको क्लास लिया जाएगा। जैसे जो बच्चे वीक हैं उनको ज़्यादा समय देना है, जो बच्चे अगले साल पिछले साल बैक किए हैं उनके ऊपर और भी ज़्यादा से ज़्यादा केयर करना है। इसलिए आज हम लोगों ने टेस्ट लिया है। टेस्ट लेने के बाद में हमारी क्लास जो है कंटिन्यू शुरू हो जाएगी बोर्ड के एग्ज़ाम तक।
जी सर, और बच्चों को किस प्रकार पढ़ाया जाएगा और उनको क्या-क्या सुविधा यहाँ प्राप्त होंगी?
देखिए, हमारे यहाँ पे जो बच्चे हैं यहाँ पे इंग्लिश, साइंस ग्रुप के, मैथ के टीचर हैं, ज्योग्राफी, लाइफ, फिजिक्स, हिस्ट्री, हर विषय के यहाँ पे हमारे टीचर हैं। वो टीचर लोग काफ़ी परिश्रम करते हैं और निःशुल्क करते हैं। सबसे बड़ी बात है कि ये जो टीचरों का जो हमें सहयोग मिलता है यह बहुत बड़ी बात है, बहुत बड़ी बात है। हम तो हमारे जो शिक्षकगण हैं उनको हम धन्यवाद देना चाहते हैं कि इतना बहुमूल्य समय निकाल के और हमारे संस्था को और एवं छात्र छात्राएं को जो समय देते हैं उसके लिए मैं सभी शिक्षक को धन्यवाद जनाना चाहता हूँ।
मिरिकको सिंहबुली स्थित हिमालयन स्कुलले विविध खेलकुद एवं सांस्कृतिक कार्यक्रमको साथमा वार्षिकी कार्यक्रम भव्यताको साथमा पालन गरियो। प्राचार्य सरला थापाले बताएअनुसार प्रत्येक वर्ष यसरी उक्त स्कुलले विद्यार्थीहरूको प्रतिभालाई निखार्नु अनि तिनीहरूभित्रको योग्यतालाई अघि ल्याउनको निम्ति यस प्रकारको कार्यक्रमको आयोजना गर्ने गरेको बताइन्। नानीहरूमाझ विभिन्न खेलकुदका प्रतियोगिता र सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरिएको थियो। हौस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।